बझाङको तलकोट गाउँपालिकाका स्थानीयले समिति बनाएर श्रीमतीको गरगहना धरौटी राखेर तलकोट सडक खण्ड बनाएका हुन्। 2060 सालमा तलकोटका रजवार नारायण सिंहले श्रीमतीको 7 तोला सुन बैंकमा धरौटी राखेर सडक बनाउने अभियान सुरु गरेका हुन्। सो सडक 2065 सालदेखि बनाउन सुरु गरिएको हो। अहिले सो सडक खण्डमा सवारी साधन समेत गुड्न थालेको छ। अहिले गाउँमै गाडीले खाद्यान्न लगायतको सामग्री ढुवानी गर्न थालेपछि स्थानीयलाई राहत मिलेको छ।
त्यहाँबाट हामीले पाएका छैनौँ सुविधाहरू स्थानीय सरकारबाट पनि। हामीले घरबाट चन्दा सङ्कलन गरेर अहिले काठे पुलबाट नै हामीले गाडी कुदाइरहेका छौँ।
अहिले चाहिँ हाम्रो यो रातापानी सडक खण्डबाट पनि धेरै हामीले उपलब्ध पाएका छौँ।
7 तोला सुन ब्याङ्कमा राखेर सडक बनाउन थालेपछि विभिन्न निकायले सहयोग रकम उपलब्ध गराएका छन्।
तलकोट गाउँपालिकाले 16,37,340 रुपियाँ गरेर टोटल 29 लाखको हाराहारीमा हामीलाई बजेट विनियोजन गरेको छ।
सरकारले गर्न नसकेको काम सुन धरौटी राखेर स्थानीयले बनाएको भन्दै बझाङमा अहिले चर्चा परिचर्चा छ।
बजेट नभएर त्यसको सीमा नहेरिकन लाग्दा अलिकता त्यही समितिका दाजुहरूले दुःख पाउनु भएको छ र अरू जनताले बाटोमा हिँड्नु भएको छ, सुख छ, तर समितिका मान्छेलाई दुःख छ।
स्थानीयले गहनाबाट 20 लाख जम्मा गरेका थिए भने स्थानीय तहले 18 लाख सहयोग गरेको थियो। तर अझै सडक बनाउन लागेको 43 लाख तिर्न बाँकी रहेको समितिको भनाइ छ।
सेवाको दृष्टिमा चाहिँ हामीले यही बाटो नै सञ्चालन भएर हाम्रो यो यातायातले नै हाम्रै रोडलाई चाहिँ उसले चाहिँ प्राथमिकता दिएर हामीलाई नै सेवा गरेर पास गर्नेमा चाहिँ ठुलो सहयोग गरिदिनु भयो।
बझाङको विभिन्न क्षेत्रमा सरकारी लगानीमा सडक निर्माण भइरहेको छ। तर तलकोट गाउँपालिकाका स्थानीयले भने सुन धरौटी राखेर एक व्यक्ति बराबर 1 लाखदेखि 4 लाखसम्म सङ्कलन गरेर 6 किलोमिटर सडक बनाएका हुन्। सडक बनाउन अहिलेसम्म 64 लाख खर्च भएको छ। स्थानीयले सडक बनाउनको लागि सरकारसँग बजेटको अपेक्षा राखेका छन्। ललित सिंह, बझाङ।